ओके, हेलो मेरा रक स्टार विद्यार्थीहरू, आज पनि अर्को भिडियो लिएर प्रस्तुत भइसकेको छु र आजको नयाँ टपिक रहेको छ क्लासिफिकेसन अफ लिभिङ बिङ्स। यो क्लासिफिकेसन अफ लिभिङ बिङ्स भन्ने च्याप्टरमा हामी अगाडि बढ्नुभन्दा अगाडि मेरो विद्यार्थीहरूलाई म के भन्न चाहन्छु भन्दा, पढ्नु छ भने पढ, पढ्नु छैन भने नपढ है। ओके, ल let's start. अब नेक्स्ट हाम्रो टपिक रहेको छ के के छ भन्दाखेरि यो भिडियोमा हामीले के के डिस्कस गर्नुपर्ने हुन्छ भन्दाखेरि एउटा किङडमको बारेमा छ, कतिवटा किङडम छ, के छ, यसको बारेमा बेसिक कन्सेप्ट चाहिन्छ यो बुझ्नको लागि। र त्यसपछि हामीले डिटेलमा के को बारेमा हेर्छौँ भन्दाखेरि प्लान्ट किङडमको बारेमा छ है। प्लान्ट किङडमको बारेमा छ, डिटेलमा हेर्छौँ। यो भित्र रहेको एल्गीको बारेमा पढ्छौँ, ब्रायोफाइटाको बारेमा पढ्छौँ, ट्र्याकियोफाइटाको बारेमा पढ्छौँ। यो ट्र्याकियोफाइटाले पनि अझ तीनवटा पार्टमा डिभाइड गरेको छ, टेरिडोफाइटा, जिम्नोस्पर्म र एन्जियोस्पर्म भनेर छ। यो यिनीहरू चिजबिजहरूलाई हामीले पढ्ने हुन्छौँ। र अझ के छ भन्दाखेरि यो एनिमल किङडमलाई चाहिँ हामीले नेक्स्ट पार्ट दुईवटा पार्टमा गर्छौँ, किनकि अलिकति लामो भिडियो हुन्छ। त्यही भएर चाहिँ यो एनिमल किङडमभित्र हेर त, एनिमल किङडमको डिटेल्सहरू जस्तै फाइलममा के के पर्न सक्छ, Porifera, Coelenterata, Platyhelminthes, Nemathelminthes, Annelida, Arthropoda, Mollusca, Echinodermata गरेर यो सबै हामीले के छ त भन्दाखेरि अर्को भिडियोमा, नेक्स्ट भिडियोमा हामीले हेर्छौँ। यो पार्ट 2 भनेर आउँछ यो भिडियो। र अहिले चाहिँ हामीले यो प्लान्ट किङडमलाई एकदम राम्ररी डिटेल आउट गर्छौँ। ओके, ल अब हामी क्लास सुरु गर्छौँ है, क्लास सुरु गर्छौँ। एकदम कपी बल पेन लिएर तिमीहरू रेडी हौ। ओके, let's see, हाम्रो फर्स्ट टपिक छ किङडमको बारेमा है। यो किङडमको बारेमा चाहिँ तिमीहरूले बेसिक बुझ्नुपर्छ, धेरै यसमा डिटेल जाँदैनौँ, टाउको दुखाइ गर्दैनौँ, यसमा जति चाहिन्छ त्यति नै लेख्छौँ। कतिवटा किङडम छ सबैले थाहा हुनुपर्छ। कतिवटा किङडम हुन्छ भन्दाखेरि पाँचवटा किङडम हुन्छ। कतिवटा किङडम हुन्छ? पाँचवटा किङडम। मोनेरा, प्रोटिस्टा, फङ्गी, त्यसपछि के हुन्छ त हामीसँग प्लान्टे अनि एनिमलिया गरेर हामीसँग कतिवटा किङडम हुन्छ? पाँचवटा किङडम हुन्छ। त्यसलाई लेखौँ त एकचोटि। ओके, सियर हामीले यहाँ किङडमको नामहरू लेखिसकेका छौँ। के के छ त? एउटा मोनेरा, प्रोटिस्टा, फङ्गी, अनि त्यसपछि प्लान्टे, अनि के छ त अर्को हाम्रो लास्ट एनिमलिया भनेर छ। अब तिमीहरूले यहाँ के बुझ्नुपर्छ भन्दा यो मोनेरा, प्रोटिस्टा र फङ्गी भनेको क्लास 9 मा हामीले पढिसकेका छौँ है। सरप्राइज हुनै पर्दैन, हामीले पढेको हो। अब त्यति बेला ध्यान थिएन भने त्यो अर्को कुरो हो। अब यो प्रोटिस्टा पनि पढिसकेको छ, यो फङ्गाई पनि हामीले क्लास 9 मा पढिसकेको छ। अब यो प्लान्टे चाहिँ के छ भन्दाखेरि यसको बारेमा चाहिँ अब तिमीहरूलाई क्लास 10 मा के छ त डिटेलमा दिएको छ। के छ त हो, यसको बारेमा चाहिँ अब क्लास 10 का विद्यार्थीले डिटेलमा हेर्नुपर्छ। र एनिमलियाको पनि केमा दिएको छ भन्दाखेरि एकदम डिटेल एक्सप्लेनेसन गरेर चाहिँ तिमीहरूको बुकको सिलेबसमा हालिएको छ। सर अब यो मोनेराहरूको बारेमा के छ थोरै मात्र 1 पोइन्ट डेफिनेसन भन्दाखेरि तिमीलाई मोनेरा भन्ने बित्तिकै तिमीहरूले के बुझ्नु पर्यो यो भन्दाखेरि ब्याक्टेरियाहरूको किङडम हो। कसको किङडम हो? ब्याक्टेरियाहरूको। अब जति पनि ब्याक्टेरियाहरू तिमीहरूले बुझ्छौ त्यो सबै कुन किङडममा पर्छ भन्दाखेरि मोनेरामा पर्छ है। तिमीहरूले ब्याक्टेरिया भनेपछि एनिमल भनेर भन्न मिलेन, मोनेरामा पर्छ। कुनमा पर्ने रहेछ? मोनेरामा पर्ने रहेछ। ओके, हेर हामीले ब्याक्टेरिया लेखिसकेको छौँ यसमा। अब सर यो प्रोटिस्टा भनेको चाहिँ के हो भन्दाखेरि हेर, प्रोटिस्टा भनेको चाहिँ हामीसँग एउटा वर्ड मात्र याद गर, यो भनेको चाहिँ युक्यारोटिक है। युक्यारोटिक भनेको what mean by eukaryotic? फेरि युक्यारोटिक भनेको पनि नबुझौला। फेरि युक्यारोटिक भनेको न्युक्लियसहरू चाहिँ के छ त एकदम डेभलप भएको छ। न्युक्लियसहरू चाहिँ के छ त एकदम डेभलप भएको, तर कतिवटा मात्र सेल हुन्छ भन्दाखेरि यसको चाहिँ कस्तो हुन्छ? युनिसेलुलर मात्र हुन्छ। कस्तो हुन्छ? युनिसेलुलर। हामी कस्तो हो? युक्यारोटिक हो कि हामी के हो त भन्दाखेरि हामी पनि युक्यारोटिक नै हो, तर हाम्रो सेलहरू के छ त एकदम धेरै छ, मल्टिसेलुलर हो। अब सर यसको एक्जाम्पलमा के हुनसक्छ भन्दाखेरि यसको एक्जाम्पलमा हामीले युग्लिना भनेर लेख्न सक्छौँ है। हेर त युग्लिना। ओके, यसको यति भयो। सर यो प्रोटिस्टा भनाए चाहिँ यो मोनेरा चाहिँ के हो सर? युक्यारोटिक हो कि प्रोक्यारियोटिक हो भन्दाखेरि यो चाहिँ के हो त प्रोक्यारियोटिक। यिनीहरूको न्युक्लियस डेभलप हुँदैन, यिनीहरूको सेलमा न्युक्लियस चाहिँ के हुँदैन त भन्दाखेरि डेभलप हुँदैन। अब तर प्रोटिस्टाको बारेमा पनि हेर, छोटो हेर्छौँ। यो फङ्गाई हेर त, फङ्गाई मसरुम भन्दाखेरि के हो त? मसरुम प्लान्ट हो कि के हो? मसरुम फेरि प्लान्ट भनौँला, मसरुम भनेको प्लान्ट होइन, मसरुम भनेको के हो त? फङ्गाई हो है। फङ्गाई भनेपछि मसरुम कस्तो हो भन्दाखेरि यसको एक्जाम्पल मात्र लेख, यसमा कस्तो हुन्छ त मसरुम भनेर यसलाई लेखिदिउँ, यति मात्र लेखिदिउँ है। हामीले यसमा डिल आउट गर्नुपर्ने कुरोहरू यति नै छ, बुझ यसलाई। क्लास 9 मा एक्सप्लेनेसन एकदम राम्रो भएको छ यसको। र हामीले आजको डिटेल क्लासमा चाहिँ प्लान्ट र एनिमलियाको हेर्छौँ। यो पार्ट 1 भनेर आउँछ, यो पार्ट 2 भनेर आउँछ। ओके, ढिलो नगरिकन क्लासलाई सुरु गरौँ। ओके, सुरु गरौँ हामी, एकदम टु the point हेरौँ। के छ भन्दाखेरि किङडम प्लान्टे है। किङडम चाहिँ कुन छ हामीसँग? प्लान्टे छ। जति पनि प्लान्ट्सहरू देख्छौ तिमीहरूले, जतातिर तिमीहरूले घरदेखि लिएर होइन, जङ्गलदेखि लिएर हिमाल पहाड जतासुकै तिमीहरूले प्लान्ट्सहरू देख्छौ, तिनीहरूलाई डिभाइड गर्ने भनेको यसमै हो। जस्तै तिमीहरूले कतैतिर लेउ देख्यौ भने त्यो प्लान्ट नै हो, तर केमा पर्छ? एल्गी भनिन्छ। हेर है, यो किङडम भनेको के भयो त हामीसँग? यो किङडम भनेको हामीसँग प्लान्टे भयो भने अब त्यसपछि अझ डिभाइड गरेको छ, यिनीहरूलाई डिभिजन भन्छ है। यो किङडममा फेरि तिमीहरूले यो प्लान्टेको किङडममा फेरि फाइलम भनेर लेखौला, फाइलम भनेर प्लान्ट किङडममा हुँदैन। ओके, यसमा के हुन्छ त? डिभिजन हुन्छ। कतिवटा डिभिजन छ यसको हेर, एउटा भनेको एल्गी भनेको छ, अर्को भनेको ब्रायोफाइटा भनेको छ, अर्को भनेको के छ त ट्र्याकियोफाइटा भनेको छ। ओके, तीनवटा डिभिजन छ। अब यो डिभिजन, यो एउटा डिभिजन छ ट्र्याकियोफाइटा, यो ट्र्याकियोफाइटालाई अझ तीनवटा पार्टमा डिभाइड गरेको छ। कतिवटा पार्टमा डिभाइड गरेको छ हेर त, तीनवटा पार्टमा डिभाइड गरेको छ, जसलाई हामीले के भन्छौँ? सब डिभिजन भन्छौँ है। यो चाहिँ सब डिभिजन भयो। अब सब डिभिजनमा हेर यहाँ हामीसँग के छ, एउटा टेरिडोफाइटा, अर्को के छ जिम्नोस्पर्म, र अर्को भनेको के छ त एन्जियोस्पर्म गरेर चाहिँ कतिवटा पार्टमा डिभाइड गरेको छ? तीनवटा पार्टमा। केलाई डिभाइड गरेको छ? ट्र्याकियोफाइटालाई। त्यही भएर चाहिँ यो डिभिजनको डिभिजन ट्र्याकियोफाइटाको सब डिभिजन हो है। यो सब डिभिजन चाहिँ यिनीहरू भयो। अब अझ यहाँ केलाई क्लासिफाई गरेको छ भन्दाखेरि एन्जियोस्पर्मलाई अझ दुईवटा पार्टमा डिभाइड गरेको छ। एउटा के हो त, एउटा हामीसँग के छ यहाँ मोनोकट छ भने अर्को के छ त हामीसँग डाइकट भनेर छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ? क्लास भन्छौँ। त्यसलाई हामीले के भन्छौँ? क्लास भनेर भन्छौँ। ओके, अब यसरी नै छ। सर यो किन बुझाउनु भएको भन्दाखेरि तिमीहरूलाई classify the given organism, classify the given plants भनेर सोध्छ र तिमीहरूले त्यही यसरी नै लेख्नुपर्छ, किङडम कुन हो, डिभिजन कुन हो, सब डिभिजन कुन हो, कुन क्लास हो भनेर चाहिँ तिमीहरूले यसलाई हेर्नुपर्ने हुन्छ। ओके, ल, अब हामी one by one short short एकदम पोइन्ट पोइन्ट वाइज हामी अगाडि बढ्दै जान्छौँ। ओके, सी here, हामीसँग टपिक आइसकेको छ। कुन टपिक छ भन्दाखेरि डिभिजन एल्गी भनेर छ। अब यो च्याप्टर किन गिजिङ गिजिङ हुन्छ, टाउको किन ह्याङ हुन्छ भन्दाखेरि यहाँ हामीले सिस्टमेटिक तरिकाले यसलाई पढ्न जान्दैनौँ। ओके, त्यही भएर चाहिँ यसलाई हेर, अब हामीले जति चाहिन्छ त्यति मात्र पोइन्टहरू यसमा लेख्छौँ। ओके, सुरुमा हामीले के लेख्छौँ भन्दाखेरि एक्जाम्पल लेख्छौँ है। एक्जाम्पल लेखिसके पश्चात त्यसको क्यारेक्टरिस्टिक्सहरू लेख्छौँ। सुरुमा एक्जाम्पल लेखौँ त, यसको एक्जाम्पलहरू के के छ? ओके, एक्जाम्पल हेर, एक्जाम्पल हामीले लेखिसकेका छौँ। एक्जाम्पल भनिसके पश्चात स्पाइरोगाइरा भनेर छ, अर्को के छ त क्लामाइडोमोनस भनेर छ, फ्युकस भनेर छ, अर्को के छ त भलबक्स भनेर छ। ओके, अब सर यो क्लामाइडोमोनस भन्ने बित्तिकै तिमीहरू फेरि यहाँ तर्सिन सक्छौ। ओके, यत्रो लामो नाम कसरी याद राख्ने भन्दाखेरि याद राख के छ भन्दाखेरि सजिलो काम सबैले गर्छ। ओके, सजिलो काम सबैले गर्छ, तर कुनै पनि एउटा अप्ठ्यारो काम अलिकति पनि कम्प्लेक्स टास्क आउने बित्तिकै के गर्छ त मान्छेहरूले खुट्टा पछाडि गरिहाल्छ। तिमीहरू के छ त आँटिलो गरेर तिमीहरू आफ्नो मेहनतको बलमा अगाडि जानुपर्छ। सो यहाँ हेर के छ त भन्दाखेरि हामीले एक्जाम्पल के छ त, एक्जाम्पलमा स्पाइरोगाइरा, क्लामाइडोमोनस, यसलाई एकचोटि याद गर, दुईचोटि याद गर, तिनचोटि याद गर, जसरी भए पनि हुन्छ यो। ओके, अनि एउटा फ्युकस भनेर छ, अनि त्यसपछि के छ त भलबक्स भनेर छ। सर यसलाई एउटा एउटा वर्डमा भन्दिनँ, अलिकति बुझाउने तरिकाले। तिमीहरूले लेउ देखेको छौ? ओके, लेउ भनिन्छ नि, लेउ गाउँघरहरूतिर यसो त्यो पोखरीहरूतिर लेउ लागेको हुन्छ नि, हो। यसको एक्जाम्पलमा चाहिँ तिमीहरूले केलाई बुझ्छौ भन्दाखेरि लेउलाई बुझ्छौ। ओके, now लेउ भनिसके पश्चात तिमीहरूले लेउ कस्तो हुन्छ? सेतो हुन्छ होइन? लेउ कस्तो हुन्छ? हरियो हुन्छ। कस्तो हुन्छ? लेउ भनेको हरियो हुन्छ। भनेपछि जुन जुन चिजहरू हरियो हुन्छ त्यसमा के प्रेजेन्ट हुन्छ भन्दाखेरि क्लोरोफिल प्रेजेन्ट हुन्छ। भनेपछि यसमा के प्रेजेन्ट रहेछ भन्दाखेरि क्लोरोफिल is present. एउटा क्यारेक्टरिस्टिक सकिएन त, हेर ल, क्लोरोफिल is present. अब यो भनेको एउटा क्यारेक्टरिस्टिक सक्यो। अब हेर यसमा अब तिमीहरूले छुटाउनै नहुने चाहिँ दुईवटा क्यारेक्टरिस्टिक छ। कुन कुन क्यारेक्टरिस्टिक छ भन्दाखेरि एउटा प्लान्ट बडी भन्छ। ओके, यहाँ हेर यसको प्लान्ट बडी कस्तो हुन्छ, यिनीहरूको बडी कस्तो हुन्छ है, यिनीहरूको बडी कस्तो हुन्छ, एउटा यो क्यारेक्टरिस्टिक छुटाउनु भएन। तिमीहरूले हेर, तिमीहरूले एउटा लेउलाई निकाल्यो भने त्यसको रुट यो हो, रुट यो हो, लिभ्स यो हो, यसको हाँगा यो हो होइन, यसको फ्रुट्स यो हो भनेर यसरी छुटाउन सक्छौ त? सकिँदैन। ओके, लेउको रुट्स पनि छुटिँदैन, लिभ्स पनि छुटिँदैन, स्टेम पनि छुटिँदैन। हो, त्यस्तो बडीलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि थ्यालस बडी। के लेख त यसमा? They have thallus body है, जसको मतलब के हो त त्यसको रुट, स्टेम र लिभ्सहरू छुटिन सक्दैन। ओके, हामीले लेखिसकेका छौँ they have thallus body. Plant body जसरी भए पनि लेख्नै पर्छ है, क्यारेक्टरिस्टिक सोध्यो भने। They have thallus body, roots, stem and leaves are not properly separated. Okay, separated भन्दा पनि भयो अथवा के छ त डिफ्रेन्सिएटेड भन्दा पनि भयो। प्लान्ट बडीको बारेमा कुरो गरिसके पश्चात तिनीहरूले अब अर्को पोइन्ट के आउँछ भन्दाखेरि भास्कुलर टिस्युको बारेमा कुरो आउँछ। अर्को पोइन्ट तिमीहरूले छुटाउनै नहुने पोइन्ट के छ त भास्कुलर टिस्युको बारेमा छ। सर यो भास्कुलर टिस्यु भनेको के हो भन्दाखेरि तिमीहरूले र भास्कुलर टिस्यु भनेको के हो भन्दाखेरि तिमीहरूले बुझ्नुपर्ने, जस्तै तिमीहरूलाई वाटर र मिनरल्स है, वाटर पानी खानको लागि हामीले हातले यसरी गिलासमा पानी ल्याउँछौँ, खान्छौँ, हो कि नि त। केही फुडहरू खानु पऱ्यो भने हामीले थाल ल्याउँछौँ, त्यसमा भातहरू पर्सिन्छौँ होइन, खानाहरू पर्सिन्छौँ, त्यसपछि त्यो हातले हामीले खान्छौँ। तर यो प्लान्टहरूको केसमा चाहिँ के छ भन्दाखेरि तिनीहरूको खानाको सिस्टम ट्रान्सफर गर्ने र पानीको सिस्टम ट्रान्सफर गर्ने चाहिँ तिनीहरूको एउटा छुट्टै एउटा टिस्यु हुन्छ, जसलाई चाहिँ हामीले के भन्छौँ भास्कुलर टिस्यु भन्छौँ। ओके, जसलाई चाहिँ हामीले के भन्छौँ भास्कुलर टिस्यु भन्छौँ। अब यो भास्कुलर टिस्यु दुईवटा हुन्छ, के के हो त भास्कुलर टिस्यु भन्दाखेरि एउटा चाहिँ जाइलम, ओके हेर, एउटा चाहिँ के हुन्छ त जाइलम हुन्छ भने अर्को चाहिँ के हुन्छ त फ्लोएम भन्छ, फाइलम भन्दैन है। एउटा भनेको जाइलम हो भने अर्को के हो त फ्लोएम भन्छ। अब जाइलमले चाहिँ के ट्रान्सफर गर्छ भन्दाखेरि यसले चाहिँ वाटर ट्रान्सफर गर्छ, वाटर जताततै आफ्नो बडीमा जहाँ जहाँ वाटर चाहिन्छ यसले वाटर ट्रान्सफर गर्छ। ओके, वाटरको ट्रान्सफर गर्छ भने यसले चाहिँ के गर्छ त भन्दाखेरि फुडको ट्रान्सफर गर्छ है, फुड ट्रान्सपोर्टेसन गर्छ। कहाँ ट्रान्सपोर्टेसन गर्छ भन्दाखेरि बडीको डिफ्रेन्ट पार्ट्समा यसले फुडको ट्रान्सपोर्टेसन गर्छ। तर हाम्रो यो लेउ अर्थात् एल्गी भनेको एकदमै अनडेभलप प्लान्ट्स हो है, अनडेभलप प्लान्ट्स हो। त्यही भएर चाहिँ यसमा यस्तो सिस्टमेटिक भास्कुलर टिस्यु अथवा भास्कुलर सिस्टम चाहिँ यसमा प्रेजेन्ट हुँदैन। अब अर्को पोइन्ट लेख, भास्कुलर टिस्युको पोइन्ट लेख अर्को। ओके, पोइन्ट नम्बर नेक्स्टमा हामीले के लेख्यौँ हेर त, भास्कुलर टिस्यु अर्थात् जाइलम एन्ड फ्लोएम के छ त एब्सेन्ट छ। Okay, simple. Sir अघि चाहिँ यत्रो के राम कहानी सुनाउनु भएको भन्दा यो त बुझाएको हो है, अघि चाहिँ यो बुझाएको हो। भास्कुलर टिस्यु भनेको के हो, जाइलम र फ्लोएम छ, जसले चाहिँ वाटर र फुडलाई के गर्छ त ट्रान्सपोर्टेसन गर्छ बडीको डिफ्रेन्ट पार्ट्समा। तर यो सिस्टम एकदम यो डेभलप सिस्टम हो, यो डेभलप सिस्टम चाहिँ के छ त एल्गीमा एब्सेन्ट छ। ओके, र एउटा क्वेसन हेरौँ त, अब यो एल्गीसँग रिलेटेड कस्तो क्वेसन सोध्न सक्छ। ओके, सी here, अब हामीले क्वेसन कस्तो सोध्न सक्छ भन्दाखेरि क्लासिफाई क्लामाइडोमोनस भनेर। अब यो क्लामाइडोमोनस भनेपछि त सुरुमा यो कुन केमा पर्छ भनेर थाहा पाउनु पर्यो है। नाम हेर्दाखेरि त के को नाम के को नाम जस्तो लाग्छ, केमा पर्ने रहेछ? हामीले भर्खर डिस्कस गरेको एल्गीमा पर्ने रहेछ। केमा पर्ने रहेछ? एल्गीमा। अब यसलाई क्लासिफाई गर्नु पर्यो भने चाहिँ सुरु कहाँबाट सुरु गर्नुपर्छ भन्दाखेरि किङडममा। यो कुन हो? एनिमल हो कि के हो? प्लान्ट हो यो? कुन किङडम हो यो? ओके, यो भनेको हाम्रो कुन किङडम हो? प्लान्टे किङडम हो। ओके, लेख प्लान्टे किङडम। ओके, यहाँसम्म क्लियर छ। अब त्यसपछि यो फाइलम भनेर पढेको होला तिमीहरूले, फाइलम भनेर हुन्छ यसमा? हुँदैन, यसमा के हुन्छ? डिभिजन हुन्छ। कुन डिभिजनमा पर्छ यो? यो भनेको डिभिजन एल्गीमा पर्छ। कुन डिभिजनमा पर्ने रहेछ? Division algae. Okay, question number next हेर, अर्को क्वेसन कस्तो सोध्न सक्छ भन्दाखेरि फ्युकस अर्थात् rockweed is algae, give reason भनेर दिन्छ है। फ्युकस भनेको के हो त? हामीले अघि भर्खर पढेको होइन, रकविड भनेर चाहिँ पढेको थिएनौँ, यसको अर्को नाम भनेको चाहिँ रकविड पनि भन्छ। भनेपछि यो एल्गी हो, यसलाई कसरी गिभ रिजन भनेर लेख्न सकिन्छ त है? अब सुरुमा के लेख्नु पर्यो? यसको क्यारेक्टरिस्टिक्सहरू लेख्नुपर्छ। फ्युकस is algae because है, मैले बिकाउजदेखि सुरु गरेँ। Because किन?
Because it contains what? यसले के कन्टेन गरेको हुन्छ? It contains chlorophyll. Okay, it contains chlorophyll. र अर्को के छ त? यसले क्लोरोफिल कन्टेन गरेको हुन्छ र यसको रुट, स्टेम र लिभ्स छुट्टिन्छ त? छुट्टिँदैन। ओके, हामीले के लेख्यौँ हेर यहाँ? They are thallus body, root, stem and leaves are not properly differentiated. यसरी नै तिमीहरूलाई कुनै क्वेसन सोधिहाल्यो भने तिमीहरूले कुनै पनि त्यसको एकदम इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्सहरू दुईवटा पोइन्ट लेख्दाखेरि तिमीहरूको एन्सर भइहाल्छ। जस्तै हामीले के लेख्यौँ? They contain chlorophyll एउटा लेख्यौँ। ओके, स्ट्रङ पोइन्ट छ। अर्को भनेको के छ त? थ्यालस बडीको बारेमा पनि लेख्यौँ। होइन सर, मलाई अझै आउँछ भनेर लेख्न चाहन्छु भने अझै लेख्दा पनि भयो है। सर, भास्कुलर टिस्युको बारेमा पनि लेखिदिन्छु यसमा। ओके, भास्कुलर टिस्युको बारेमा पनि लेख्न पाएँ। They do not contain vascular tissue भनेर लेख्दाखेरि पनि it's also okay. ठिक छ, अब हामी अर्को टपिकमा जाउँ। Okay, let's enter. Okay, next division छ हामीसँग। कुन डिभिजन छ हेर यहाँ हामीसँग? ब्रायोफाइटा भनेर भनेको छ। अब केदेखि सुरु गर्ने? एकैचोटि जम्प गऱ्यो भने फेरि टाउको दुखाइ हुन्छ। सुरुमा हामीले केदेखि सुरु गर्नुपर्छ? एक्जाम्पलदेखि सुरु गर्नुपर्छ। यसको एक्जाम्पल्सहरू के छ लेखौँ त। ओके, एक्जाम्पलहरू हामीले लेखिसकेका छौँ। हेर, यो मार्केन्सिया छ, अर्को के छ त? मस भनेर छ, अर्को के छ त? रिसिया भनेर छ। सर, यसलाई पनि एउटा वर्डमा भनिदिनु न, जस्तै अघि लेउ भनेर बुझाउनु भएको थियो, यसलाई पनि तिमीहरूले कसरी बुझ्न सक्छौ भन्दाखेरि तिमीहरूले एकदम पुरानो ढुङ्गाहरू हुन्छ नि, कस्तो भन्दाखेरि एकदमै नदी किनारहरूतिर एकदमै पुरानो ढुङ्गाहरूमा तिमीहरूले अलिअलि लेउ लागेको टाइपको देखिन्छ नि, कहिलेकाहीँ पुरानो इट्टाहरूमा पनि कहिले हरियो हरियो टाइपको घाँस फले जस्तो तिमीहरूले देख्छौ। हो, त्यस्तै टाइपको स्ट्रक्चरलाई चाहिँ तिमीहरूले के बुझ्नुपर्छ भन्दाखेरि मार्केन्सिया, मस अथवा के छ त? रिसिया भनेर तिमीहरूले यसलाई बुझ्न सक्छौ। ओके, यसको हामीले क्यारेक्टरिस्टिक्स पोइन्टमा जान्छौँ। सुरुमा हामीले क्यारेक्टरिस्टिक्स पोइन्टमा कुन क्यारेक्टरिस्टिक्स पोइन्टमा जान्छौँ भन्दाखेरि सुरुमा यसको प्लान्ट बडी कस्तो छ, रुट, स्टेम र लिभ्सहरू प्रोपरली छुट्टिन सक्छ कि सक्दैन, त्यो क्यारेक्टरिस्टिक्समा हामी सुरुमा जान्छौँ। र यसको रुट, स्टेम र लिभ्सहरू प्रोपरली छुट्टिँदैन, त्यही भएर चाहिँ यो कस्तो बडी भयो? थ्यालस बडी भयो। ओके, लेखौँ त। ओके, सियर हामीले लेखिसकेका छौँ, they have thallus body, जसको मतलब के हो त? Roots, stem and leaves are not properly के छ त? डिफ्रेन्सिएटेड। भनेपछि प्लान्ट बडीको एउटा इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक लेख्यौँ हामीले। ओके, लेखिसक्यौँ। अब अर्को मैले कुन पोइन्ट भनेको थिएँ? भास्कुलर सिस्टमको बारेमा अथवा भास्कुलर टिस्युको बारेमा। ओके, भास्कुलर टिस्यु सर यसमा जाइलम र फ्लोएम प्रेजेन्ट हुन्छ कि हुँदैन भन्दाखेरि यसमा पनि के हुन्छ त? एब्सेन्ट हुन्छ। ओके, सियर भास्कुलर टिस्यु भन्ने बित्तिकै यहाँ के बुझ्यो हामीले? They have absence of vascular tissue. Okay, vascular tissue पनि एउटा एब्सेन्स छ यसमा। अब हामीले अझै एउटा इम्पोर्टेन्ट पोइन्ट चाहिँ यसमा के लेख्नुपर्ने हुन्छ भन्दाखेरि यसमा alternation of generation is present. Okay, alternation of generation is present भनेर हाम्रो नेक्स्ट यसको स्पेसल क्यारेक्टरिस्टिक्सको रूपमा रहन्छ। अब नयाँ टर्म आएको छ, त्यसको बारेमा म बुझाउँछु। र हामीले लेखिसकेका छौँ, के लेख्यौँ भन्दाखेरि अल्टरनेसन अफ जेनेरेसन is के छ त? प्रेजेन्ट भनेको। अब यो अल्टरनेसन अफ जेनेरेसनलाई बुझ्नका लागि तिमीहरूले हाम्रो ह्युमन बडीलाई बुझ त पहिले, ह्युमन लाइफलाई बुझ कस्तो छ भन्दाखेरि सुरुमा हाम्रो कस्तो स्टेज हुन्छ हेर ल, मैले यहाँ एउटा यो स्ट्रेट लाइनले जनाउन खोजेँ। सुरुमा हाम्रो कस्तो स्टेज हुन्छ भन्दाखेरि बेबी स्टेज हुन्छ है, बेबी स्टेज हुन्छ, जस्तै यहाँदेखि यहाँसम्म बेबी स्टेज भयो। त्यसपछि एकदम लामो पिरियडसम्म चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एउटा एडल्ट स्टेज अथवा हाम्रो कस्तो हुन्छ भन्दाखेरि यङ एज भनौँ, एडल्ट स्टेज, एडल्ट फेज। त्यसपछि हामीसँग कतिवटा अर्को कुन छ भन्दाखेरि हामीसँग अर्को भनेको चाहिँ कुन छ त? ओल्ड फेज भनेर भन्छ। हो, हाम्रो जसरी हाम्रो लाइफ जसरी यसरी डिभाइड भएको छ, यसरी नै यिनीहरूको प्लान्टहरूको पनि लाइफ चाहिँ दुईवटा फेजमा डिभाइड भएको छ। कुन कुन फेजमा डिभाइड भएको छ भन्दाखेरि एउटा चाहिँ स्पोरोफाइटिक फेज र अर्को भनेको चाहिँ के छ त? ग्यामेटोफाइटिक फेज भन्छ। कतिवटा फेज भने मैले? दुईवटा फेजमा। हाम्रो जस्तै तिनवटामा डिभाइड भए जस्तै यसमा चाहिँ कतिवटामा डिभाइड भएको छ? दुईवटामा डिभाइड भएको छ। ओके, स्पोरोफाइटिक फेज र अर्को कुन छ त हामीसँग? ग्यामेटोफाइटिक फेज भनेर दुईवटा फेजमा डिभाइड भएको छ। अब सर जस्तै हाम्रो एडल्ट फेज एकदम लामो हुन्छ है, एडल्ट फेज हाम्रो जसरी एकदम लामो फेज हुन्छ, त्यसरी नै यसमा चाहिँ कुन चाहिँ धेरै लामो फेज हुन्छ भन्दाखेरि यसमा स्पोरोफाइटिकमा चाहिँ कुन फेज धेरै लामो हुने रहेछ भन्दाखेरि ग्यामेटोफाइटिक फेज चाहिँ एकदम लामो हुने रहेछ, एकदम लङ्गर पिरियडको लागि रहेछ। So gametophytic phase is dominant. Okay, के रहेछ त यो? एकदम gametophytic phase is dominant in the life cycle of Bryophyta भनेर तिमीहरूले यसलाई पनि बुझ्नुपर्छ। सुरुमा अब हामीले डिफिनेसन लेख्छौँ, अल्टरनेसन अफ जेनेरेसनको डिफिनेसन र यसको अझ एउटा इम्पोर्टेन्ट पोइन्ट लेख्छौँ। Okay, let's start. Okay, see here हामीले अल्टरनेसन अफ जेनेरेसनको डिफिनेसन लेखेका छौँ। के लेख्यौँ भन्दाखेरि the phenomenon, phenomenon भनेको process, the phenomenon in which life cycle of plant body is completed in two phases. कतिवटा फेजेसमा कम्प्लिटेड हुन्छ? दुईवटा फेजेस, अर्थात् sporophytic phase and gametophytic phase is called alternation of generation. Okay, त्यसलाई नै हामीले के भन्छौँ त? अल्टरनेसन अफ जेनेरेसन भन्छौँ। तर अब स्पेसल क्यारेक्टरिस्टिकमा, ब्रायोफाइटाको स्पेसल क्यारेक्टरिस्टिकमा के लेख्नु पर्यो भन्दाखेरि ग्यामेटोफाइटिक फेज चाहिँ के हुने रहेछ? ग्यामेटोफाइटिक फेज is dominant. के हुने रहेछ त? Gametophytic phase is dominant. Okay, ठिक छ, यहाँ मैले लेखिसकेको छ, के लेखेँ? Gametophytic phase is dominant in bryophytes भनेर लेखिसकेको छ। सर अब योसँग रिलेटेड अझै एउटा इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक छ। कुन इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक छ भन्दाखेरि यसलाई अर्को नामले पनि भन्छ, यसको अर्को नाम भनेको एम्फिबियन प्लान्ट्स भन्छ। के भन्छ? Amphibian plant. ल see here, bryophytes are called amphibian plants, give reason भनेको छ। किन यिनीहरूलाई एम्फिबियन प्लान्ट्स भनिन्छ भन्दाखेरि because they need water for reproduction. तिनीहरूलाई रिप्रोडक्सनको लागि चाहिँ के रिक्वायरमेन्ट हुने रहेछ? वाटरको रिक्वायरमेन्ट हुने रहेछ। सो यिनीहरूलाई के भनिन्छ? एम्फिबियन प्लान्ट्स। यसलाई लेखौँ त। ओके, हामीले लेखिसकेका छौँ they need water for reproduction, यति नै हो है। Bryophyta are called amphibian plant because they need water for reproduction, यति मात्र लेख्ने हो है। जति चाहिन्छ लोजिक त्यति मात्र प्रेजेन्ट गर्ने हो। साइन्स सब्जेक्टमा चाहिँ हामीसँग त्यसरी हुन्छ। ओके, अब हामी नेक्स्ट टपिकमा एन्टर गर्छौँ।
र नेक्स्ट टपिकमा एन्टर गर्नुभन्दा अगाडि अझ एउटा क्वेसन मैले दिएँ तिमीहरूलाई। ओके, क्वेसन के छ हेर यहाँ, क्लासिफाई मस भनेर भनेको छ। अब पहिले मस केमा पर्छ? अघि हामीले सुरुको क्वेसन के गरेको थियौँ? क्लामाइडोमोनसको बारेमा गरेको थियौँ। अब के को बारेमा सोधिरहेको छ? मसको बारेमा सोधिरहेको छ। अब मसको बारेमा सोधिराख्दाखेरि सुरुमा केबाट सुरु गर्नु पर्यो? केबाट सुरु गर्नु पर्यो? किङडमबाट। किङडम कुनमा पर्छ? प्लान्टेमा पर्छ। ओके, प्लान्टे किङडममा पर्यो। ओके, क्लियर छ यहाँसम्म? ओके, यहाँसम्म क्लियर भइसकेपछि अब यसको फेरि फाइलम लेख्छौ तिमीहरूले कि के लेख्नुपर्छ यहाँ भन्दाखेरि यो केमा पर्छ? डिभिजन। कुन डिभिजनमा पर्छ? कुन डिभिजनमा पर्छ? ब्रायोफाइटा। ओके, यो कुनमा पर्छ? ब्रायोफाइटामा पर्छ। यति मात्र हामीले लेख्यौँ भने हाम्रो क्लासिफिकेसन क्लियर भयो। ओके, यसरी नै सोध्न सक्छ। र अझै what is alternation of generation भनेर पनि क्वेसन सोध्न सक्छ। मैले लेखाइदिएको छ, तिमीहरूले त्यसलाई पोइन्ट आउट गरेर अगाडि बढाउँदा हुन्छ। ओके, हामी नेक्स्ट टपिकमा एन्टर गर्छौँ अब। ओके, नेक्स्ट टपिक हेर हामीसँग के छ अब? डिभिजन ट्र्याकियोफाइटा भनेर छ। डिभिजन ट्र्याकियोफाइटा भनेको छ यो डिभिजन कतिवटा पार्ट्समा डिभाइड भएको छ? अझै कतिवटा पार्टमा डिभाइड भएको छ? तिनवटा पार्टमा अझै डिभाइड भएको छ यो। भनेपछि यो हामीसँग के हो त? यो सब डिभिजन भयो। ओके, यहाँ के छ त हामीसँग? सब डिभिजन पनि छ। सब डिभिजन कतिवटा रहेछ? एउटा टेरिडोफाइटा, अर्को के छ? जिम्नोस्पर्म, र अर्को के छ त हामीसँग? एन्जियोस्पर्म गरेर तिनवटा सब डिभिजन छ। अब यिनीहरूलाई के छ भन्दाखेरि के को आधारमा चाहिँ डिभाइड गरेको हो? जस्तै यो टेरिडोफाइटा पनि ट्रेकियोफाइटामै पर्यो, जिम्नोस्पर्म पनि ट्र्याकियोफाइटामै पर्यो, एन्जियोस्पर्म पनि ट्र्याकियोफाइटामै पर्यो। यिनीहरूलाई के को आधारमा चाहिँ यही ग्रुपमा राख्नु परेको त है? यिनीहरूलाई छुट्टा छुट्टै राख्न त सकिन्थ्यो होला नि त है। यिनीहरूलाई चाहिँ किन यहीसँग यहीसँग यही ग्रुपमा राख्नु परेको त भन्दाखेरि यसको हामीले के छ भन्दाखेरि यसको पनि रुट, स्टिम र लिभ्स छुट्याउन सक्छौँ, यसको पनि छुट्याउन सक्छौँ र यसको पनि छुट्याउन सक्छौँ। सर अघि चाहिँ त्यसो भए तिनीहरूको रुट, स्टिम र लिभ्सहरू छुट्याउन नसकेको कारणले चाहिँ हामीले तिनीहरूलाई अर्कै सेपरेटली राखेको हो भन्दाखेरि हो। अब चाहिँ यसको पनि छुट्याउन सक्छौँ, रुट, स्टिम र लिभ्स एकदम क्लियरली छुट्टिन्छ, यसको पनि छुट्टिन्छ, यसको पनि छुट्टिन्छ भनेपछि सेम सेम रहेछ है, साथी साथी रहेछ, सबै एउटै ग्रुपको मान्छे रहेछ भनेपछि त्यही भएर यिनीहरूलाई एकै ठाउँमा राखेर एउटा ग्रुपमा राखेको छ। र अझै के छ भन्दाखेरि सर अघि दुईटाको केसमा त भास्कुलर टिस्यु जुन थियो त्यसमा एब्सेन्ट थियो, हो कि नि त? भास्कुलर टिस्यु अर्थात् जाइलम र फ्लोएम अघि हामीले पढ्दाखेरि के छ त? एब्सेन्ट थियो कि थिएन त? यसमा भास्कुलर टिस्यु पनि प्रेजेन्ट छ है, भास्कुलर टिस्यु पनि छ, यसमा पनि भास्कुलर टिस्यु प्रेजेन्ट छ, यसमा पनि भास्कुलर टिस्यु प्रेजेन्ट छ। रुट, स्टिम र लिभ्स है, रुट, स्टिम, रुट पनि प्रेजेन्ट छ, स्टिम पनि प्रेजेन्ट छ, रुट, स्टिम र लिभ्स पनि के छ त? प्रेजेन्ट छ। सबैमा प्रेजेन्ट भएको कारणले चाहिँ हो यिनीहरूको कमन क्यारेक्टरिस्टिक छ, एउटै एउटै टाइपको देखाउने भएको कारणले यिनीहरूलाई ट्र्याकियोफाइटामा राखेको छ। अब योसँग रिलेटेड कस्तो क्वेसन सोध्न सक्छ? Okay, let's tackle that question. Okay, question आइसकेको छ र हामीसँग क्वेसन के आयो? On what basis Tracheophyta is divided into Pteridophyta, gymnosperm र एन्जियोस्पर्म? के के को आधारमा भन्दाखेरि अघि हामीले के भनेको थियौँ? अन the basis of के के को थियो? On the basis of presence of के भन्यौँ हामीले? भास्कुलर टिस्यु। र अर्को के थियो त? On the basis of well differentiation of root, stem and leaves. Okay, see here हामीले लेखिसकेको छौँ। पोइन्ट नम्बर वानमा के लेख्यौँ हामीले? Due to the well differentiation of root, stem and leaves. Okay, clear छ। अर्को भनेको के छ त? On the basis of presence of vascular टिस्युको बारेमा पनि हामीले यसमा लेखेका छौँ। अब तिमीहरूले यसलाई के छ भन्दाखेरि यसरी नै यो पोइन्टलाई यहाँबाट सोध्ने क्वेसन चाहिँ एउटा मोस्ट प्रोभाब्ली क्वेसन भनेको एउटा यो रहन्छ। अझै एउटा पोइन्ट छ, त्यो पोइन्टलाई पनि तिमीहरूले यहाँ इन्क्लुड गर्न सक्छौ। यो एन्जियोस्पर्म भनेको के छ भन्दाखेरि हेर, यो एन्जियोस्पर्ममा के छ त? सिडहरू लाग्छ है। यसमा पनि के छ त? सिड्सहरू लाग्छ। तर यसमा के छ भन्दाखेरि यसमा चाहिँ सिड्सहरू छैन। भनेपछि अर्को एउटा बेसिस के पनि हुनसक्छ भन्दाखेरि on the basis of presence or absence of सिडको आधारमा पनि यिनीहरूलाई क्याटेगोराइज गरेको रहेछ। ओके, सी here हामीले लेखिसकेका छौँ on the basis of presence and absence of seeds भनेर पनि लेखिसकेका छौँ। ओके, र यो क्वेसन्सहरू सोध्न सक्छ। अब हामी ढिलो नगरिकन अर्को हाम्रो सब डिभिजन कुनमा जान्छौँ? अब हामी टेरिडोफाइटामा जान्छौँ। Okay, let's start. Okay, see here हामीसँग फर्स्ट पोइन्ट के रहेको छ? सब डिभिजन टेरिडोफाइटा भनेर रहेको छ नि त। सब डिभिजन टेरिडोफाइटा। अब हाम्रो अगाडिकै स्ट्राटेजी हामीले युज गर्छौँ। सुरुमा हामीले के हेर्छौँ भन्दाखेरि यसमा एक्जाम्पलको बारेमा लेख्छौँ। ओके, लेखौँ त एक्जाम्पल। ओके, हामीले यहाँ हेर्न सक्छौँ, एक्जाम्पल लेखिसकेको छौँ। एक्जाम्पलमा के के छ? क्लब मस भनेको छौँ, एउटा FERN fern छ, अर्को के छ त? हर्सटेल भनेको छ। ओके, यति तिनवटा एक्जाम्पलले हामीलाई लगभग इनफ हुन्छ। यहाँ एकदम तिमीहरूले देखेको चाहिँ के हुनसक्छ भन्दाखेरि यो FERN fern है, तिमीहरूले निगुरोको साग भनेर थाहा छ? त्यो निगुरोको साग जस्तै देखिने एउटा उन्युको, त्यो उन्युहरू हुन्छ नि, उन्युको बोट, उन्युको बोट जसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो टाइपको हुन्छ र के छ त भन्दाखेरि तिनीहरूको फिदर लाइक लिफ हुन्छ। कस्तो हुन्छ? फिदर लाइक लिफहरू हुन्छ है। उन्युको बोटहरू तिमीहरूले यदि देखेको छौ भने अथवा तिमीहरूले निगुरोको साग देखेको छ भने त्यो निगुरोको सागलाई पनि हामीले यसमै एक्जाम्पलमा लेख्न सक्छौँ। फेरि निगुरोको सागलाई फर्न भन्दैन, निगुरोको सागलाई के भन्छ भन्दाखेरि फिडल हेड भन्छ। के भन्छ त? फिडल हेड भन्छ। ओके, ठिक छ। ओके, अब हामीले यति गरिसके पश्चात तिमीहरूले उन्युको पात अथवा उन्युको बोट देखेको हुनुपर्छ भनेर मैले एजुम गरेर गएँ है। अब हामीले क्यारेक्टरिस्टिकतिर जान्छौँ। ओके, प्लान्ट बडीमा हेर, यिनीहरूको कस्तो हुन्छ भन्दाखेरि तिमीहरूले यसको कस्तो हुन्छ भन्दाखेरि रुट, स्टिम र लिभ्सहरू के छ भन्दाखेरि प्रोपरली छुट्याउन सकिन्छ। ओके, यिनीहरूको के छ त? रुट, स्टिम र लिभ्सहरू के हुन्छ त भन्दाखेरि प्रोपरली छुट्याउन सकिन्छ। भनेपछि यसमा के छ त? They are non thallus. अघिसम्म हामीले के लेखिरहेको थियौँ? थ्यालस बडी भनेर लेखिरहेको थियौँ। यिनीहरूको चाहिँ अब के लेख्छौँ? They are non thallus, root, stem, leaves are properly differentiated.
ओके, पोइन्ट नम्बर 1 हामीले क्लियर गरिसकेका छौँ। They are non thallus body and root, stem and leaves are properly differentiated. अब अर्को पोइन्ट के थियो हाम्रो? अर्को पोइन्ट भनेको हामीसँग के थियो भन्दा भास्कुलर टिस्युको बारेमा थियो। हो, यिनीहरू भनेको फर्स्ट प्लान्ट हो जोसँग चाहिँ जुन चाहिँ के हो त नन थ्यालस पनि छ र जोसँग चाहिँ के छ त भास्कुलर टिस्यु पनि छ। They are the first plant to have the vascular tissue भनेपछि भास्कुलर टिस्यु के हुने रहेछ यसमा? प्रेजेन्ट हुने रहेछ। Okay, vascular tissue, xylem and phloem के हुने रहेछ? प्रेजेन्ट हुने रहेछ। दुईवटा पोइन्ट हामीले लेखिसकेका छौँ। अब यसमा पनि एउटा कुरो के आउँछ भन्दाखेरि यसमा पनि अल्टरनेसन अफ जेनेरेसन छ है। अल्टरनेसन अफ जेनेरेसन यसमा पनि के हुन्छ त? प्रेजेन्ट हुन्छ। यसमा पनि लेख त। ओके, के छ भन्दाखेरि हामीसँग alternation of generation is present भनेर भनेको छ। अब सर अघिको केसमा चाहिँ ग्यामेटोफाइटिक फेज एकदम लामो थियो, रिकल गर, ब्रायोफाइटमा हामीले गरेको थियौँ, नोट बनाएको छ भने नोटमा होला। अब के थियो भन्दाखेरि ग्यामेटोफाइटिक फेज चाहिँ एकदम लामो थियो, डोमिनेन्ट थियो। तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि स्पोरोफाइटिक फेज चाहिँ के हुन्छ त एकदम डोमिनेन्ट हुन्छ भन्दा अर्थात् स्पोरोफाइटिक फेज चाहिँ एकदम लामो समयसम्म, लङ पिरियड अफ टाइमसम्म यो चलिरहन्छ। Okay, sporophytic phase is dominant भनेर यसको एउटा स्पेसल क्यारेक्टरिस्टिक रहन्छ यसमा। Okay, see here sporophytic phase is dominant हो। यति तिनवटा क्यारेक्टरिस्टिक्स लेख्यो भने, यति तिनवटा क्यारेक्टरिस्टिक्सहरू लेख्यो भने तिमीहरूको लगभग यो हामीले टेरिडोफाइटाबाट सोध्न सक्ने प्रोबेबल क्वेसन्सहरू ट्याकल आउट गर्न सक्छौँ। ओके, योसँग रिलेटेड क्वेसन्सहरू हेरौँ। ओके, फर्स्ट क्वेसन हेरेर यसबाट सोध्न सक्ने क्वेसन्स कस्तो छ भन्दाखेरि क्लासिफाई क्लब मस भनेर सोध्न सक्छ। अब क्लासिफाई क्लब मस भन्ने बित्तिकै अब हामीले केबाट सुरु गर्नुपर्छ? किङडमबाट सुरु गरौँ। किङडम कुन किङडममा पर्छ यो? Which kingdom? Plantae kingdom. Okay, kingdom भनेको हामीसँग कुन आयो? प्लान्टे भनेर हामीले लेख्यौँ। अब डिभिजन कुन डिभिजन हो? ओके, डिभिजन हुन्छ कि फाइलम हुन्छ? फेरि फाइलम लेखौँ होला प्लान्टमा पनि। डिभिजन भनेको यसमा कुन हो हाम्रो? ट्र्याकियोफाइटा। अघि भर्खर हामीले के पढेको थियौँ? ट्र्याकियोफाइटा। अब यो ट्र्याकियोफाइटाभित्र पनि अझै सब डिभिजनमा पनि पर्छ कि पर्दैन त? सब डिभिजन कुनमा पर्थ्यो यो? टेरिडोफाइटा। क्लब मस भनेको अघि कुनको एक्जाम्पल भनेको थिएँ? टेरिडोफाइटाको हो कि नि त? हो, त्यही भएर चाहिँ अब सब डिभिजन भनेर लेख, सब डिभिजनसम्म जान्छ। सब डिभिजन कुनमा हो यो? Which sub division? It is what? Pteridophyta. Okay, Pteridophyta भनेर यसलाई हामीले यसरी पनि क्लासिफाई गर्न सक्छौँ। ओके, क्लब मसको एउटा टाइपको क्वेसन्सहरू यसरी गर्न सक्छौ तिमीहरूले, एक मार्क्स आउँछ यति गरिसके पश्चात। अब अझै तिमीहरूलाई क्वेसन्सहरू झुक्क्याउने क्वेसन्सहरू छ हेर। ओके, अर्को क्वेसन के छ हेर, मस एन्ड क्लब मसको के गर्नु भनेको छ? डिफ्रेन्सिएट गर्नु भनेको छ। अब पहिले तिमीहरूले यो मस भन्ने बित्तिकै तिमीहरूले केमा पर्छ यो? ब्रायोफाइटामा पर्छ। क्लब मस भन्ने बित्तिकै केमा पर्छ यो? टेरिडोफाइटामा पर्छ। यति चाहिँ एकदम कन्फिडेन्ट हुनु पर्यो। ओके, हेर त हामीले लेखिसक्यौँ, it belongs to Bryophyta र it belongs to के छ त? टेरिडोफाइटा भनेर छ। अब ब्रायोफाइटाको क्यारेक्टरिस्टिक्सहरू हेर्दै जाऊ। यसमा भास्कुलर टिस्यु के छ त? ब्रायोफाइटामा भास्कुलर टिस्यु के हुन्छ? एब्सेन्ट हुन्छ हुँदैन त? ओके, भास्कुलर टिस्यु यसमा के छ त? एब्सेन्ट हुन्छ भनेर। अब यतातिर के हुन्छ त? भास्कुलर टिस्यु यतातिर के हुन्छ त? प्रेजेन्ट हुन्छ। ओके, अब vascular tissue absent, vascular tissue present. Okay, अब हेर अल्टरनेसन अफ जेनेरेसन, यो ब्रायोफाइटामा पनि अल्टरनेसन अफ जेनेरेसनको कुरो गरेको थिएँ, टेरिडोफाइटामा पनि अल्टरनेसन अफ जेनेरेसनको कुरो गरेको थिएँ। तर स्पोरोफाइटिक र ग्यामेटोफाइटिक भनेर थियो। स्पोरोफाइटिक केमा डोमिनेन्ट थियो र ग्यामेटोफाइटिक केमा डोमिनेन्ट थियो? हामीले ब्रायोफाइटाको केसमा के डोमिनेन्ट थियो? यसमा भनेको gametophytic phase is dominant, gametophytic phase is dominant भनेर लेख्ने, ग्यामेटोफाइटिक फेज is dominant. अर्कोमा के थियो हाम्रो? अर्कोमा sporophytic phase dominant. Okay, sporophytic phase is dominant भनेर आयो। ओके, अब यति दुई तिनवटा भइसक्यो। अब सर होइन अझै मलाई आउँछ, अझै एउटा पोइन्ट भन त रिकलको लागि। यसको प्लान्ट बडी के छ त? रुट स्टेम लिप्समा छुटिन्छ त? छुटिँदैन। तिनीहरूको कस्तो बडी हुन्छ? They have thallus body हुन्छ। कस्तो बडी हुन्छ? थ्यालस बडी। रुट स्टेम र लिप्स के हुँदैन? छुटिँदैन। तर यतातिर के हुन्छ त? They have non thallus body. कस्तो बडी हुन्छ? नन थ्यालस बडी। भनेपछि बुझ्दै गयो भने लगभग यो के छ त? क्लियर छ। ओके, हो यस्तै क्वेसन्सहरू सोध्न सक्छ। यस्तो क्वेसन्सहरूलाई तिमीहरूले ट्याकल आउट गर्न सक्छौ। अब हामी नेक्स्ट पोइन्टमा इन्टर गर्छौँ। ओके, अब हाम्रो नेक्स्ट टपिक रहेको छ के छ त? जिम्नोस्पर्म भनेर छ। हेर त नेक्स्ट टपिक हामीसँग के छ त? जिम्नोस्पर्म। तर के हो त यो भन्दाखेरि सब डिभिजन भनेको छ। यसको डिभिजन चाहिँ के थियो भन्दाखेरि ट्र्याकियोफाइटा भनेर थियो। यसको डिभिजन के थियो? ट्र्याकियोफाइटा। र सब डिभिजन कुनमा पर्ने रहेछ? जिम्नोस्पर्म। अब हाम्रो सधैँ चाहिँ स्ट्राटेजी अनुसारले हामीले के हेर्नुपर्छ? सुरुमा एक्जाम्पल हेर्नुपर्छ। अब यसको एक्जाम्पल लेखौँ त सुरुमा। ल, एक्जाम्पलमा के आयो हाम्रो भन्दाखेरि साइकस र पाइनस भनिन्छ यसलाई। के रहेछ त? साइकस र Pinus are the example of what? Gymnosperm. अब यसको स्पेसल क्यारेक्टरिस्टिक्सहरू चाहिँ के के हो भन्दाखेरि जस्तै हेर यसमा जस्तै यसको रुट स्टेम र लिप्सहरू त छुट्टिने भइ नै हाल्यो, यसमा प्रेजेन्स अफ भास्कुलर टिस्यु पनि भइ नै हाल्यो। हेर है, अब योभन्दा बाहेक चाहिँ अरू के के क्यारेक्टरिस्टिक्सहरू छ? ओके, पहिले हेरौँ त यसको कमन क्यारेक्टरिस्टिक्सहरू लेखौँ। ओके, let's see here हामीसँग के आयो भन्दाखेरि कमन क्यारेक्टरिस्टिक्सहरू छ, root, stem and leaves are differentiated, well differentiated भनेर छ। र अर्को भनेको चाहिँ के छ भन्दाखेरि प्रेजेन्स अफ भास्कुलर टिस्यु। अब सर यसको स्पेसल क्यारेक्टरिस्टिक्सहरू चाहिँ के हो भन्दाखेरि यिनीहरूमा फ्लावरको सट्टामा के हुन्छ भन्दाखेरि कोन्स प्रेजेन्ट हुन्छ। CONES, cones are present instead of flower. Okay, लेखौँ त यसलाई। ओके, सी here हामीले के लेख्यौँ? Cones are present instead of flower. र यिनीहरूको कस्तो हुन्छ भन्दाखेरि सिड्सहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि नेकेड हुन्छ। कस्तो हुन्छ त? नेकेड सिडहरू प्रेजेन्ट हुन्छ। अर्थात् जुन फ्रुट हुन्छ, जस्तै तिमीहरूले म्याङ्गो फ्रुट खाँदाखेरि सिडहरू कसको हुन्छ, कस्तो हुन्छ भन्दाखेरि त्यो म्याङ्गो फ्रुटभित्र हुन्छ कि हुँदैन त? हुन्छ। तर यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि बाहिरतिर हुन्छ, जसको कारणले चाहिँ हामीले यसमा के भन्न मिल्छ भन्दा सिड्सहरू चाहिँ कस्तो हुन्छ? नेकेड हुन्छ। किन भन्दाखेरि due to the absence of ovary, due to the absence of के त? ओभरी।
ओके, हामीले लेखिसकेका छौँ seeds are naked due to the absence of ovaries भनेर हामीले लेख्यौँ। अब अझै एउटा यसको इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स के हुन्छ भन्दाखेरि यिनीहरूको लिभ्स जुन हुन्छ त्यो लिभ्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि निडल सेप हुन्छ। निडल भनेको सुई थाहा छ है, त्यो needle shape leaves are present भनेर लेख्नुपर्छ यसमा। ल, needle shape leaves are present भनेर हामीले लेखौँ। अब तिमीहरूलाई यो स्पेसल क्यारेक्टरिस्टिक्समा चाहिँ सर यसमा यदि सोधिहाल्यो भने हामीले कुन कुनलाई चाहिँ पोइन्टलाई प्रायोरिटाइज गर्नुपर्छ भन्दाखेरि तिमीहरूले अब प्रायोरिटाइज गर्नुपर्ने पोइन्ट भनेको एउटा यो हो, अर्को पोइन्ट नम्बर 2 यो छ, अर्को पोइन्ट नम्बर 3 भनेको हामीसँग यो छ। र यदि सर त्यो क्यारेक्टरिस्टिक्स सोधि नै हाल्यो भने चाहिँ तिमीहरूले यो तिनवटा क्यारेक्टरिस्टिक्सलाई एकदम प्रायोरिटाइज गर्नुपर्ने हुन्छ। ओके, अब यो जिम्नोस्पर्म है, सब डिभिजन जिम्नोस्पर्मबाट सोध्ने प्रोबेबल क्वेसन्सहरू अथवा इम्पोर्टेन्ट क्वेसन्सहरू कस्तो छ यसलाई हामीले हेर्छौँ। ओके, सी here क्वेसनले हामीले के सोध्यो, क्लासिफाई साइकस भनेर सोधेको छ। अब क्लासिफाई साइकसमा सुरुमा हामीले के गर्छौँ सुरुमा यो साइकस भनेको कुन केमा पर्छ, जिम्नोस्पर्म हो। अब किङडमदेखि सुरु गर्नु पर्यो, किङडम कुनमा किङडम पर्यो भन्दाखेरि यो प्लान्टे किङडममा पर्यो। कुन किङडममा पर्यो? प्लान्टे किङडममा। अब प्लान्टेमा जहिले पनि हामीले अब नेक्स्ट स्टेप के हुन्छ त डिभिजन। कुन डिभिजनमा पर्छ यो? यो भनेको ट्र्याकियोफाइटामा पर्छ। कुनमा पर्छ? ट्र्याकियोफाइटामा पर्छ। ओके, र अर्को भनेको यसको सब डिभिजन कुनमा पर्छ यो? कुन सब डिभिजन हो? सब डिभिजन भनेको यसको कुन हो त हामीसँग जिम्नोस्पर्म। कुन हो त? जिम्नोस्पर्ममा यो पर्छ। ओके, यतिसम्म गऱ्यो भने हाम्रो क्लासिफाई साइकस भन्ने को हाम्रो यो क्लियर आउट हुन्छ। यति नै गर्नुपर्ने हो। अब अर्को क्वेसन के सोध्न सक्छ भन्दा जिम्नोस्पर्ममा चाहिँ कस्तो छ भन्दाखेरि सिड्सहरू नेकेड हुन्छ है, सिड्सहरू नेकेड हुन्छ किन भनेर सोध्न सक्छ। ओके, सी here question आइसकेको छ, seeds are naked in gymnosperm किन? Because due to the absence of ovaries है, due to the absence of ovaries. र यिनीहरूको फ्लावर नै हुँदैन, फ्लावरको सट्टा के प्रेजेन्ट हुन्छ? कोन्स प्रेजेन्ट हुन्छ। त्यही भएर चाहिँ यसमा न फ्लावर पनि हुँदैन, ओभरी पनि हुँदैन, त्यही भएर चाहिँ सिड्सहरू कस्तो हुन्छ त? नेकेड हुन्छ भनेर यसलाई तिमीहरूले डिफाइन गर्न सक्छौ। Okay, seeds are naked due to absence of ovaries and cones are present instead of flower है। यति दुईवटा पोइन्टलाई लेख्यो भने हाम्रो यो क्वेसन्स पनि ट्याकल आउट गर्न हामीले सक्छौँ। ओके, र अझै क्वेसन्सहरू छ, अझै एउटा क्वेसनलाई हामीले हेर्छौँ। ओके, सी here हामीले क्वेसन के आयो, Cycas and Pinus are called gymnosperm भनेर भनेको छ। अब साइकस र पाइनसलाई चाहिँ जिम्नोस्पर्म भनिन्छ किन भन्दाखेरि अब जिम्नोस्पर्मको क्यारेक्टरिस्टिक्सहरू लेखिदेऊ, स्पेसल क्यारेक्टरिस्टिक्सहरू के छ, because है, because भनेर तिमीहरूले सुरुको क्यारेक्टरिस्टिक्स के थियो स्पेसल क्यारेक्टरिस्टिक्समा, because cones are present instead of flower. Point number 1 मा के थियो त, cones are present instead of flower. Okay, र अर्को पोइन्ट हामीसँग के छ भन्दाखेरि needle shape leaves are present है, कोन्सको बारेमा त भनि नै हाल्यौँ। अब अर्को के थियो त, needle shape leaves are present. Okay, needle shape leaves are present भनेर हामीले लेख्यौँ। र अझै अब अर्को पोइन्ट के हुनसक्छ भन्दाखेरि एब्सेन्स अफ ओभरिज अथवा सिड are naked भनेर पनि लेख्न सक्छौँ। ओके, सिड्स are कस्तो छ त, naked due to the absence of ovaries. Okay, due to the absence of ovaries. अब यति लेखिसक्यो भने तिमीहरूको के हुन्छ भन्दाखेरि यहाँदेखि लगभग एन्सरलाई पुग्छ, due to the absence of ovaries भनेर हामीले यति क्वेसन्सहरू छ। जिम्नोस्पर्म रिलेटेड हाम्रो क्वेसन्सहरू लगभग सल्टिन्छ। र अब हामी अर्को सब डिभिजनमा जान्छौँ। अर्को सब डिभिजनको नाम हाम्रो के छ भन्दाखेरि अर्को सब डिभिजनको नाम हाम्रो एन्जियोस्पर्म छ। ल लेखौँ त। ओके, सब डिभिजन अब हामीसँग के आयो त, एन्जियोस्पर्म भनेर आयो। अब यो एन्जियोस्पर्म यो अझ दुईवटा पार्टमा डिभाइडेड हुन्छ। हेर है, अब यहाँ तिमीहरूले यो अझै दुईवटा पार्टमा डिभाइडेड हुन्छ। कुन कुन पार्ट्समा डिभाइडेड हुन्छ भन्दाखेरि दुईवटा क्लासमा डिभाइडेड हुन्छ। हेर यहाँ मैले तिमीहरूलाई यहाँ लेखिदिएको छ, यो कुनमा डिभाइडेड हुन्छ, क्लास मोनोकटिलेटन। ओके, मोनोकट मात्र पनि लेख्दा भयो, अर्को के छ त डाइकट भनेर लेख्दा पनि भयो, ठिक छ, अथवा कटिलेटन नै लेख्दाखेरि पनि केही फरक परेन, मोनोकटिलेटन डाइकटिलेटन भनेर हुन्छ। अब मैले यहाँ डाइरेक्टली नै तिमीलाई यहाँ गर्दै एउटा डिफ्रेन्सेस बिट्विन पोइन्टहरू नै गर्दै र यो चाहिँ के हो त क्लास हो। फेरि यसलाई पनि सब डिभिजन भनौँला, यो के हो त हाम्रो क्लास हो। सुरुमा हामीले एक्जाम्पलबाट सुरुवात गर्छौँ। हेर, मोनोकोटिलेटन भनेको एउटा मात्र दाना भएको, जस्तै तिमीहरूले डाइकोटिलेटन भन्दाखेरि तिमीहरूले चना हुन्छ नि, चनालाई तिमीहरूले यसरी दुईवटा टुक्रामा पार्न सक्छौ कि सक्दैन त? सकिन्छ। भनेपछि त्यसको कतिवटा पार्ट छ भन्दाखेरि दुईवटा कटिलेटन छ। तर यसको केसमा चाहिँ कतिवटा हुन्छ, एउटा मात्र हुन्छ। जस्तै तिमीहरूले धानको बिउ अथवा चामलको जुन दाना हुन्छ त्यो चामलको दानालाई तिमीहरूले यसरी दुईवटा त्यो चनालाई गरे जस्तो हुन्छ त? हुँदैन। यसमा के छ त, जस्तै मकैको जुन सिडहरू हुन्छ है, मकैको सिडहरूलाई तिमीहरूले यसरी दुईवटा टुक्रामा पार्न सकिन्छ त? सकिँदैन। तर चना एउटा भिजेको चना छ, त्यो भिजेको चनालाई यसरी दुईवटा टुक्रामा पार्न सकिन्छ, तर त्यो मकैलाई सकिँदैन। त्यही भएर मोनोकटिलेटन भनेको एउटा मात्र दाना अथवा एउटा मात्र कटिलेटन भएको। यसको एक्जाम्पलमा लेख मेज, सुरुमा एक्जाम्पल लेख्छौँ मेज, अर्को के छ त राइस, विट, WHEAT wheat भनेर हामीले लेख्यौँ। अब यो डाइकटिलेटनमा हेर, डाइकटिलेटनमा चाहिँ हामीसँग के हुनसक्छ भन्दाखेरि GRAM ग्राम पनि हुन सक्यो है। अर्को के के हुनसक्छ भन्दाखेरि अझै दुईवटा टुक्रामा जाने भनेको के के हुनसक्छ भन्दा हेर, अर्को म्याङ्गो भनेर पनि लेख्न सक्यो। अहिले म बुझाउँछु, अहिले सर म्याङ्गोको कसरी हुन्छ के हुन्छ भनेर अहिले कन्फ्युजन क्रिएट गर्ने होइन। अहिले यो पनि भयो। अब मैले यहाँ डाइकटिलेटन भनेको पिपल भनेर पनि लेखिदिएँ है, पिपल। सर पिपलको पनि बिउ हुन्छ अथवा यो हुन्छ भनेर तिमीहरू अहिले कन्फ्लिक्ट क्रिएट नगर्ने, अहिले पहिले यसलाई बुझ्दै जाऊ। एक्जाम्पलहरूमा यो लेख्यौँ। अब हेर, यसको हामीले पोइन्ट वाइज हेर्छौँ, तिनवटा पोइन्ट हेर्छौँ, यसलाई क्लियर आउट गरिहाल्छौँ। ओके, तिनवटा पोइन्ट हेर्छौँ। जस्तै यसमा हेर, लिभ्स भनेर हेर, एउटा पोइन्ट के छ त? लिभ्स भनेर छ। अब यो लिभ्सको केसमा चाहिँ कस्तो छ भन्दाखेरि मोनोकोटिलेटनमा कस्तो हुन्छ भन्दाखेरि तिमीहरूले मकैको पात हेरेको छ भने मकैको लिभ्सलाई तिमीहरूले यसरी च्यात्दाखेरि के हुन्छ त? सरर च्यातिन्छ कि च्यातिँदैन त? कसो च्यातिन्छ भन्दाखेरि एकदम एकदम कतै पनि दायाँ बायाँ चिरिबिरी नभइकन त्यो च्यातिन्छ। भनेपछि त्यस्तो कन्डिसनलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि प्यारलल कन्डिसन। के भन्छौँ? प्यारलल भेनेसन। कस्तो भन्छौँ? प्यारलल भेनेसन हुन्छ, ठिक छ। यसमा लिभ्स भनेको कस्तो हुन्छ? प्यारलल भेनेसन हुन्छ। तर डाइकोटिलेटनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जिगज्याग। जस्तै तिमीहरूले पिपलको पातलाई च्यात्यो भने कस्तो हुन्छ त? एकदम त्यो मकैको पातलाई च्याते जस्तै च्यातिन्छ त? च्यातिँदैन। कसरी च्यातिन्छ? जिगज्याग पाराले च्यातिन्छ। सो यसलाई त्यस्तो कन्डिसनलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि रेटिकुलेट भेनेसन। लिभ्ससँग कस्तो भेनेसन हुन्छ? रेटिकुलेट भेनेसन हुन्छ, ठिक छ। ओके, अब यहाँसम्म भयो भने अब मैले अर्को पोइन्ट तिमीलाई दिएँ, हेर, लिभ्सको कुरो भइहाल्यो, स्टिमको कुरो गरौँ त। स्टिमको कुरो गर्दाखेरि हेर कस्तो छ भन्दा तिमीहरूले मकैको डाँठमा देख्यौ भने मकैको डाँठमा यस्तो एउटा गाँठो गाँठो टाइपको हुन्छ है, गाँठो गाँठो टाइपको हुन्छ। हो, त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ? नोड्स र इन्टरनोड्स है। भनेपछि यो मोनोकटिलेटनमा के प्रेजेन्ट हुन्छ भन्दाखेरि नोड्स र इन्टरनोड्स प्रेजेन्ट हुन्छ। ओके, हामीले लेखिसकेको छौँ हेर, नोड्स र इन्टरनोड्स के हुन्छ त? स्टिममा प्रेजेन्ट हुन्छ। के को केसमा? मोनोकटिलेटनको केसमा। तर नोड्स र इन्टरनोड्स के हुन्छ त? एब्सेन्ट हुन्छ। के को केसमा? डाइकटिलेटनको केसमा। अब हामीले यसको रुटको बारेमा पनि कुरो गरौँ है, यसको रुटको बारेमा कुरो गरौँ। रुटहरू कस्तो हुन्छ भन्दाखेरि मोनोकटिलेटनको केसमा रुटहरू तिमीहरूले कुनै पनि एउटा घाँसको जरा उखालेर हेर है, अथवा तिमीहरूले धानको जरा नै उखालेर हेऱ्यो भने कस्तो टाइपको देख्छौ भन्दाखेरि एकदम सफ्ट हुन्छ। रुटहरू कस्तो हुन्छ? सफ्ट हुन्छ। भनेपछि त्यस्तो सफ्ट रुटलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि फाइब्रस रुट। भनेपछि मोनोकटिलेटनमा कस्तो रुट प्रेजेन्ट हुन्छ? फाइब्रस रुट प्रेजेन्ट हुन्छ। तर डाइकटिलेटनमा कस्तो रुट प्रेजेन्ट हुन्छ? तिमीहरूले पिपलको जरा देखेको छ, कस्तो हुन्छ भन्दाखेरि एकदम हार्ड, एकदम भित्रसम्म गएको हुन्छ, हुँदैन त? हो, त्यस्तो रुटलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि ट्याप रुट सिस्टम भन्छौँ। ओके, सियर हामीले लेखिसकेको छौँ। फाइब्रस रुटको केसमा के छ त? फाइब्रस रुट चाहिँ के को केसमा प्रेजेन्ट छ भन्दाखेरि मोनोकटिलेटनको केसमा प्रेजेन्ट छ। ट्याप रुट चाहिँ के को केसमा प्रेजेन्ट छ भन्दाखेरि डाइकटको केसमा प्रेजेन्ट छ भनेर हामीले यसलाई बुझ्नुपर्छ। र अब लास्ट पोइन्ट रह्यो हाम्रो कटिलेटन है। कटिलेटन भनेपछि है, कटिलेटन कतिवटा कटिलेटन हुन्छ यसमा? सिङ्गल कटिलेटन हुन्छ। कतिवटा कटिलेटन हुन्छ? सिङ्गल कटिलेटन is present भनेर तिमीहरूले यसलाई लेख्न सक्छौ। तर यसमा चाहिँ कतिवटा कटिलेटन प्रेजेन्ट हुन्छ भन्दाखेरि यसमा चाहिँ दुईवटा कटिलेटन प्रेजेन्ट हुन्छ। कतिवटा cotyledon? Two cotyledon are present भनेर बुझ्नुपर्छ। अब तिमीहरूलाई मैले भने ब्याम्बो है, ब्याम्बो अर्थात् बाँस है, त्यो बाँस चाहिँ कुनमा पर्छ होला? बाँसको तिमीहरूले अब त्यसको पनि सिड्सलाई हेर्न जाने होइन, सबै थोकमा यहाँ खालि सिड्सको कुरो मात्र गर्ने होइन। बाँसको लिप्सलाई पनि एनालाइज गरेर कस्तो छ? बाँसको लिप्सलाई तिमीहरूले यसरी च्यात्दाखेरि एकदम सरर च्यातिन्छ कि च्यातिँदैन? च्यातिन्छ। ओके, हेर, ओके, ल ठिक छ। स्टिमको केसमा हेर, स्टिममा तिनीहरूको बाँसको स्टिममा तिमीहरूले के देखिन्छ भन्दाखेरि यसो डाँट डाँट टाइपको हुन्छ कि हुँदैन है? डाँट डाँट टाइपको हुन्छ। त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि नोड्स र इन्टरनोड्स पनि प्रेजेन्ट छ। ओके, अब रुट्सहरू कस्तो छ भन्दाखेरि त्यसको फाइब्रस रुट नै हुन्छ, ठिक छ। भनेपछि यदि लिभ्सको क्यारेक्टरिस्टिक्स मिलो, स्टिमको क्यारेक्टरिस्टिक्स मिलो र रुटको क्यारेक्टरिस्टिक्स मिलो, तिन चारवटा क्यारेक्टरिस्टिक्सहरू मिलिरहेको छ भने तिमीहरूले सिडको क्यारेक्टरिस्टिक्स नै हेरिराख्नुपर्छ भन्ने छैन। That will be what? Monocotyledon. Bamboo भनेको के रहेछ त? मोनोकटिलेटन हो। तर अब मैले तिमीहरूलाई म्याङ्गोको बारेमा भने, अब सर यहाँ त तपाईँले म्याङ्गो लेख्नु भएको छ, म्याङ्गो कसरी डाइकोटिलेटन भयो? म्याङ्गोको लिभ्सलाई तिमीहरूले च्यात्दाखेरि कस्तो च्यातिन्छ त? एकदम सिधा च्यातिन्छ कि जिगज्याग भएर च्यातिन्छ? जिगज्याग भएर च्यातिन्छ भनेपछि कस्तो भेनेसन रहेछ? रेटिकुलेट भेनेसन रहेछ। त्यसको त्यो म्याङ्गोको प्लान्टमा, म्याङ्गो ट्रीमा तिमीहरूले स्टिममा त्यहाँ डाँठ जस्तो देख्छौ कि नोट्सहरू यस्तो एउटा यस्तो छ र यस्तो डाँठ जस्तो केही देख्छौ तिमीहरूले? देखिँदैन। भनेपछि यो पनि एब्सेन्ट रहेछ। र यसको कस्तो सिस्टम हुन्छ भन्दाखेरि एउटा ट्याप रुट सिस्टम हुन्छ। र टु कटिलेटन भन्दाखेरि त्यो म्याङ्गो प्लान्टको है, म्याङ्गो प्लान्टको सिडलाई तिमीहरूले त्यसको जुन हामीले म्याङ्गो खाइसके पश्चात त्यसको जुन सिड रहन्छ त्यो सिडलाई फुटाउँदाखेरि त्यहाँ अझै एउटा सफ्ट टाइपको सिड देखिन्छ। त्यसलाई फुटायो भने त्यो अझै दुई टुक्रा हुन्छ, दुईवटा टुक्रामा त हुने रहेछ नि त। त्यही भएर यसको कति छ त? दुईवटा कटिलेटन। अब सर यो दुईवटा कटिलेटन सिडको बारेमा कुरो नगर्दाखेरि पनि हुँदैन, किनकि तिनवटा क्यारेक्टरिस्टिक्स त म्याच भइसकेको छ त होइन, भनेपछि हुन्छ है म्याङ्गो। अब यो पिपलको कुरो पनि त्यही कुरो आउँछ, रेटिकुलेट नोट्सहरू, यो ट्याप रुट सिस्टमहरूको कुरो, यो सिडको कुरो नगर्दाखेरि पनि भयो। ओके, भनेपछि मोनोकटिलेटन र डाइकटिलेटनको बारेमा तिमीहरूलाई डिफ्रेन्सेस बिट्विन सोध्यो भने पनि तिमीहरूले गर्न सक्नुपर्छ। ओके, गर्न सक्नुपर्छ। अब योसँग रिलेटेड एकदम इम्पोर्टेन्ट क्वेसन्सहरू हामीले दुई तिनवटा हेर्छौँ। ओके, सियर हामीसँग क्वेसन आइसकेको छ। के भनौँ भन्दाखेरि क्लासिफाई पिपल भनेर भनेको छ। अब पिपललाई क्लासिफाई गर्नुभन्दा अगाडि यो पिपल केमा पर्छ पहिले त्यो बुझ। पिपल भनेको एन्जियोस्पर्मको अझ त्यसलाई डिभाइड भएर डाइकटिलेटनमा के पर्छ त? यो हामीसँग पिपल भन्ने ट्री पर्छ। अब यसलाई हामीले अझ यहाँ गर्नु पर्दाखेरि सुरुमा केदेखि सुरु गर्नु पर्यो भन्दाखेरि किङडमदेखि सुरु गर्नु पर्यो। केदेखि सुरु गर्नु पर्यो? किङडमदेखि सुरु गर्नु पर्यो। कुन किङडम हो यो? प्लान्टे किङडम हो। यो कुन किङडम हो? प्लान्टे किङडम हो। अब अर्को के छ त? त्यसपछि केमा जान्छौँ हामी? डिभिजनमा जान्छौँ। त्यसपछि हामी डिभिजनमा गयौँ। ओके, अब डिभिजनमा हामी केमा जान्छौँ? हेर, ट्र्याकियोफाइटामा जान्छौँ। केमा जान्छौँ? डिभिजनमा कुनमा पर्ने हो त? ट्र्याकियोफाइटा है, मैले अगाडि बुझाइसकेको छ। अब ट्र्याकियोफाइटादेखि हामी केमा जान्छौँ? सब डिभिजनमा जान्छौँ। कहाँ जान्छौँ? Sub division. Sub division कुन थियो? सब डिभिजन भनेको हामीसँग एन्जियोस्पर्म। कुनमा? एन्जियोस्पर्ममा जान्छौँ। ओके, अब त्यसपछि अझै केमा जान्छ भन्दाखेरि यो क्लासमा जान्छ। क्लासमा यो सब डिभिजन एन्जियोस्पर्म दुईवटा क्लासमा डिभाइड भएको थियो कि थिएन त? थियो। भनेपछि अब केमा गयो त? यो डाइकटिलेटनमा भयो। कुनमा गयो? डाइकटिलेटनमा गयो है। यति गरिसके पश्चात यो हाम्रो क्लासिफाई पिपल भन्ने टपिक पनि क्लियर आउट हुन्छ। ओके, ल यहाँसम्म भइहाल्यो। र अर्को क्वेसन के सोध्न सक्छ भन्दाखेरि, ओके, अर्को क्वेसन हामीले के सोध्न सक्छ भन्दाखेरि differentiate between monocotyledon and dicotyledon भनेर। हामीले अघि पनि गरेको थियौँ मोनोकोटिलेटन र डाइकोटिलेटन भनेर। त्यो मोनोकोटिलेटन र डाइकोटिलेटनको मैले अगाडि जसरी तिमीहरूलाई गराइदिएको थिएँ, तिमीहरूले त्यसलाई पनि त्यसरी नै गर्नुपर्ने हुन्छ। जस्तै यसरी अघि हामीले गरेको थियौँ, हो यसलाई यसरी नै गर्ने हो। मोनोकोटिलेटन, डाइकोटिलेटन, एक्जाम्पल, लिभ्सहरू के छ, स्टिमहरू के छ, रुट्सहरू के छ, त्यसलाई हामीले अगाडि जसरी गरेको थियौँ र जसरी नोट बनाएको थियौँ हामीले त्यसलाई त्यसरी नै गर्छौँ। ओके, यो डिफ्रेन्सेस बिट्विन मोनोकोटिलेटन र डाइकोटिलेटन पनि गर्न सक्नुपर्छ। र यसकै अर्को क्वेसन सोध्न सक्छ हेर। ओके, यसकै क्वेसन हो तर यसलाई अलिकति डिफ्रेन्ट तरिकाले दिएको छ। ब्याम्बु र पिपलको बारेमा तिमीलाई डिफ्रेन्सेस बिट्विन सोध्यो भने पनि सेम हो। ब्याम्बु भनेको के हो त? बाँस। बाँस अर्थात् केमा पर्छ? मोनोकटिलेटनमा पर्छ। पिपल भनेको डाइकटिलेटनमा पर्छ। अब यसको रुट, स्टेम र लिभ्स र यसको पनि रुट, स्टेम र लिभ्स तिमीहरूले मोनोकटिलेटन र डाइकटिलेटनको बारेमा जसरी गरेको थियौँ यसलाई पनि तिमीहरूले त्यसरी नै गर्दाखेरि लगभग यसको पुग्छ। ओके, र अझै क्वेसन्सहरू छ है, अझै क्वेसन्सहरू छ। तिमीहरूले ओल्ड is गोल्डहरू छ भने तिमीहरूले त्यसबाट पनि प्र्याक्टिस गर्दै गर। ओके, प्र्याक्टिस गर्दै गर र केही कन्फ्युजनहरू आयो भने तिमीहरूले कमेन्ट डाउन गर्न सक्छौ। म तिमीहरूलाई यो च्याप्टरबाट प्र्याक्टिस क्वेसन्सहरू दिएँ। ओके, सी here हामीसँग प्र्याक्टिस क्वेसन आइसकेको छ। अब प्र्याक्टिस क्वेसनमा हामीसँग के छ यहाँ? Classify with two two characteristics भनेको छ। सुरुमा मसलाई क्लासिफाई गर्न सिकाएको छ। हर्स्टेललाई, स्पाइरोगाइरा, मार्केन्सिया, पिपल, क्लब मस र ब्याम्बो भनेर छ। यिनीहरूलाई क्लासिफाई गर अनि दुई दुईवटा क्यारेक्टरिस्टिक लेखिदियो। ओके, अब क्वेसन नम्बर 2 मा हेर, arrange in the order of evolution भनेको छ। हामीले सुरुमा के पढेको थियौँ? एल्गी पढेको थियौँ। भनेपछि एल्गी सुरुमा लेख्नु पऱ्यो। एल्गीको एक्जाम्पल यहाँ कतैतिर छ? छ। भलबक्स भनेको एल्गीको एक्जाम्पल हो। सुरुमा भलबक्स लेख्नु पऱ्यो। अब एल्गी पछि के पढेको थियौँ हामीले? ब्रायोफाइटा पढेको थियौँ। ब्रायोफाइटाको कुनै एक्जाम्पल छ? छ। भनेपछि मस भनेको कति नम्बर पऱ्यो? 2 नम्बरमा पऱ्यो। त्यसपछि टेरिडोफाइटाको बारेमा पढेको थियौँ, त्यसपछि जिम्नोस्पर्मको, त्यसपछि एन्जियोस्पर्मको बारेमा। त्यसलाई त्यही अनुसारको त्यसको एक्जाम्पलहरू लहरे मिलाउँदै लेख्नुपर्ने हुन्छ। What is alternation of generation भनेर क्वेसन सोधेको छ। अर्को differentiate between moss and fern, moss and club moss, maize and peepal, यिनीहरू क्वेसन्सहरू तिमीहरूले ट्याकल आउट गर्न सक्नुपर्छ। र अर्को क्वेसन यहाँ के सोधेको छ भन्दाखेरि what are the basis for keeping fern, Cycas and bamboo in the same division Tracheophyta. ट्र्याकियोफाइटालाई तीनवटा पार्ट्समा डिभाइड गरेको छ है, टेरिडोफाइटा, जिम्नोस्पर्म र एन्जियोस्पर्म भनेर यिनीहरूको एक्जाम्पल दिएर तिमीहरूलाई झुकाउन खोजेको छ। तिमीहरू यसलाई ट्याकल आउट गर्ने, यो लेखाइदिएको छ मैले। ओके, आजलाई हामी यति गर्छौँ। ओके, प्र्याक्टिस गर्दै गर्ने। यदि कुनै पनि कन्फ्युजन आयो भने तिमीहरू कमेन्ट डाउन गर, म तिमीहरूलाई त्यहाँ रेस्पोन्ड गर्ने हुन्छु। ओके, आजलाई यति गर्छौँ। Okay, thank you class, bye.